देशको कुराकानी गर्दा हामी हाम्रो देशमा विशेषतः दुईटा छिमेकीहरूको सम्बन्धलाई प्राथमिकता दिन्छौँ। हामी भारत र चीनको सम्बन्धलाई प्राथमिकता दिन्छौँ र उनीहरूसँग मैत्रीपूर्ण समानतामा आधारित मैत्रीपूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ। कुनै एउटासँग घनिष्ठ सम्बन्ध, अर्कोसँग अलि दूरत्वको सम्बन्ध, हामी त्यसको पक्षमा छैनौँ। मुख्यतः हामी भारत र चीन दुवैसँग मैत्रीपूर्ण सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ र त्यो मैत्रीपूर्ण सम्बन्ध चाहिँ हाम्रो स्वाभाविक रूपमा समनिकटताको आधारमा हुन्छ, दुवै देशसँग समानताको आधारमा हुन्छ। तर हाम्रो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा हामी जहिले पनि बोल्छौँ, अडान लिन्छौँ र हामीले त्यसरी आफ्नो राष्ट्रिय सार्वभौमिकता र हितको पक्षमा उभिँदाखेरि अरू कुनै देशले पनि आफ्नो देशको विरुद्धमा चाहिँ गतिविधि गर्यो भन्न मिल्दैन। किनभने त्यो देशले पनि, त्यो देशको जनताले नि आफ्नो राष्ट्रिय सार्वभौमिकता र हितको पक्षमा त बोलिहाल्छ। त्यसैले हाम्रो कुरा के हो भने हामी हाम्रो छिमेकीहरूसँग राम्रो सम्बन्ध बनाएर अगाडि बढाउन चाहन्छौँ, हामी अरू सबै मित्र राष्ट्रसँग पनि राम्रो सम्बन्ध बनाएर अगाडि बढाउन चाहन्छौँ। त्यसैले त्यो समानतामा आधारित जो हाम्रो सम्बन्ध मैत्रीपूर्ण सम्बन्धको आधार हो, त्यसको आधारमा हामी सबैसँग मित्र सम्बन्ध राखेर, मैत्री सम्बन्ध राखेर अगाडि बढाउन चाहन्छौँ। र त्यसो गऱ्यो भने मात्रै अहिले जो नेपालको मुख्य कार्यभार चाहिँ आर्थिक समृद्धिको कार्यभार हो, त्यो समृद्धिको कार्यभार पुर्याउन सकिन्छ। अहिले विश्व बिस्तारै सबैले देखिरहेको छ, सम्पूर्ण विश्वको बदलिँदो परिस्थिति एसिया केन्द्रित हुँदै आइरहेको छ। दोस्रो, भूराजनीतिले विश्वमा अत्यन्तै ठुलो प्रभाव पार्दै लगिराखेको छ र हाम्रो देश जुन भूराजनीतिक अवस्थितिमा छ त्यसले पैदा गरेको संवेदनशीलता र चुनौतीहरू गम्भीर छन्। त्यसकारण हामीले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्ने, हामीले पञ्चशीलका मान्यतालाई अवलम्बन गर्ने, संयुक्त राष्ट्रको बडपत्रलाई मूल आधार बनाउने, असंलग्नतालाई स्वीकार गर्ने र आफ्नो देशको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने र सबैसँग मैत्रीपूर्ण सम्बन्ध राख्ने नीतिलाई अगाडि बढाउँछ। यसलाई हामीले केन्द्रबिन्दुमा राखेर यसमा विचलित नभइकन अरूसँग मैत्रीपूर्ण सम्बन्ध हामी राख्न चाहन्छौँ। हामी अरू सबै देशसँग, जसको भेनेजुएलासँग सम्बन्ध जस्तोसुकै होस्, ती सबै राष्ट्रहरूसँग हामी मैत्रीपूर्ण सम्बन्ध राख्न चाहन्छौँ। खालि हाम्रो कुरा के हो भने कुनै देशलाई तपाईँहरूले हस्तक्षेप गर्नु हुँदैन, हामीलाई पनि नगर्नुहोस्, अरूलाई पनि नगर्नुहोस् भन्ने हो र चाहिँ अग्रगामी परिवर्तनको दिशातिर मानव समाजलाई अगाडि बढाउनुपर्छ र त्यो अग्रगामी परिवर्तनमा अहिलेसम्म देखा परेको सबभन्दा राम्रो व्यवस्था चाहिँ समाजवाद हो भन्ने हाम्रो मान्यता हो।